लागि हामी प्रार्थना गरिसकेका छौँ अनि हामी वचनमा जानेछौँ। आज चाहिँ तपाईँहरूको बिचमा हामी पवित्र आत्माको बारेमा केही वचनहरू हामी हेर्नेछौँ। सुरुमा हामीले पवित्र आत्मा यो समयमा आजको दिनहरूमा हेर्छौँ भने मण्डलीमा र विश्वासीहरूको बिचमा धेरै विभाजन र विवादको विषय बनेको छ यो दिनहरूमा पवित्र आत्माको बारेमा। र आजको दिनहरूमा हामी हेर्छौँ भने मण्डलीमा चाहिँ यही कुरालाई लिइकन धेरै विवादहरू फैलिएको कुरा हामी पाउँछौँ। तर परमेश्वरलाई धन्यवाद भएको होस्, मलाई चाहिँ परमेश्वरले पवित्र आत्मालाई नै विश्वास गर्ने हृदय दिनुभएको छ र तपाईँहरूसँग पनि त्यो हृदय छ। हालेलुया, हालेलुया। बोल्नुहोस्, बोल्नुहोस्, तपाईँ नलजाउनुहोस्, हामी बोल्नुपर्छ। म मात्रै बोल्यो भने तपाईँहरू निदाउनुहुन्छ। हामीलाई परमेश्वरले पवित्र आत्मालाई विश्वास गर्ने त्यो हृदय दिनुभएको छ। हालेलुया। यदि परमेश्वरले त्यो हृदय नदिनुभएको भए हामी पनि यो समयमा पवित्र आत्माको बारेमा सुन्दै गर्दाखेरि वाद विवाद गर्नका निम्ति धेरै शब्दहरू हामी पाउने थियौँ, तर हामीलाई एउटै शब्द दिनुभएको छ परमेश्वरलाई, त्यो चाहिँ विश्वास गर्ने है। हामी उहाँको आत्मालाई विश्वास गर्छौँ र यो समय हामी नयाँ करारमा जाउँ। नयाँ करारमा मत्तीको पुस्तक 3 अध्यायको 11 पदलाई एकजनाले पढिदिन म अनुरोध गर्छु। यहाँबाट तपाईँ जसले पाउनुहुन्छ तपाईँले पढिदिनुहोस् भनिकन म तपाईँहरूलाई अनुरोध गर्छु। मत्तीको पुस्तक 3:11 हामी हेर्नेछौँ।
मत्ती 3:11 यसरी लेखेको छ, म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ।
आमेन। यो वचन पढाइमा उहाँले परमेश्वरले आशिष दिनुभएको होस्। यहाँबाट म तपाईँहरूको बिचमा जोड्न लागेको वचनको विशेष कुरा चाहिँ यही हो कि पवित्र आत्मा यहाँनिर हामी हेर्छौँ भने तिनीहरूले चाहिँ पवित्र आत्मा र आगोको बप्तिस्मा दिनुहुनेछ भनेर भनेको छ। त्यो दिने व्यक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ र यो प्रचार गर्ने व्यक्ति चाहिँ यूहन्ना, जकरियाका छोरा यूहन्ना, बप्तिस्मा दिने यूहन्ना पनि भनेर हामी चिन्दछौँ। त यो व्यक्तिको जीवनबाट हामी बाइबलमा सुरुमा पवित्र आत्माको प्रचार गरिएको कुरा हामी पाउँदछौँ। पवित्र आत्माको बारेमा यहाँ प्रचार गरेको हामी पाउँदछौँ। यो चारवटै सुसमाचारको पुस्तकमा लेखिएको छ। एकदम जोडका साथ सुसमाचार लेख्ने व्यक्तिहरूले यस कुरालाई आफ्नो सुसमाचार यो चारवटै पुस्तकमा मत्ती, मर्कुस, लुका, यूहन्नामा यसलाई समावेश गरिएको यो पदलाई पाउँछौँ कि यति महत्त्वपूर्ण कुरा यहाँनिर हामी पाउँदछौँ। तर आज हामी यो कुरालाई नबुझ्दै गर्दाखेरि चाहिँ धेरै विवादमा परेको कुराहरू हामी पाउँदछौँ। तर तपाईँहरूलाई चाहिँ आज म यो वचनबाट पवित्र आत्मा को हुनुहुन्छ भन्ने कुरालाई बताउन गइरहेको छु। पहिला हामी पवित्र आत्मा को हुनुहुन्छ बुझे भने हामी कहिले पनि उहाँको विरुद्धमा खडा हुँदैनौँ। हालेलुया। हामी नबुझेको कारण, नजानेको कारण हिजो पनि हामी येशूलाई नचिन्दै गर्दाखेरि उहाँको विरोध गर्थ्यौँ, हामीलाई मन पर्दैन थियो, किनभने उहाँलाई हामी बुझेकै थिएनौँ, उहाँलाई हामी जानेकै थिएनौँ। होला कोही त तपाईँ आज क्रिस्चियन फ्यामिलीमा नै जन्मिनु भयो होला, तर पनि हामी अन्य जाति हुँदै गर्दाखेरि येशूलाई मन परेर साँच्चीकै आएको होइन। येशूलाई नचिन्दाखेरि नै हामी घृणा गर्थ्यौँ। तर आज मानिसले येशूलाई चिन्यौँ र प्रभुमा आयौँ, तर पवित्र आत्मा यदि चिनेका छैनौँ भने कति अन्यलमा छौँ, कति व्यक्तिले चाहिँ विरोध नै जनाइरहेको हामी पाउँछौँ। तर यहाँनिर हामी हेर्छौँ भने यूहन्नाले सरस्वती प्रचार गरेको छ कि पवित्र आत्मा र आगोको बप्तिस्मा भनेर दिनुहुनेछ भनिकन। कसले भन्दाखेरि येशू प्रभुको बारेमा भन्नुभएको कुरा हामी यहाँ पाउँछौँ। अनि येशू प्रभुको बारेमा हामी हेर्छौँ भने फेरि येशू प्रभुको जन्मको बारेमा हामी गएर हेर्छौँ भने येशू प्रभु चाहिँ हामीलाई थाहा छ। तपाईँहरूले त्यो लुका 1:30-36 त्यो कुरा पाउनुहुन्छ, त्यहाँ येशूको जन्म भएको कुरा तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्। तपाईँको आत्माभित्रको विश्वासलाई म बढाउन चाहन्छु ताकि तपाईँ दोधारमा रहन र दोधारमा जिएको मलाई त्यो मन पर्दैन। किनभने हामी पक्का विश्वासका साथ पक्का हाम्रो विश्वासलाई पक्रिरहनुपर्छ। यो दिनमा संसारलाई उथल पुथल पार्ने धेरै कुरा आइसकेको छ, शिक्षा पनि आएको छ, धेरै शिक्षकहरू निस्किसकेको छ र धेरै कुरा हासिल गर्ने व्यक्तिहरू आइसकेका छन्। तर हाम्रो यो सानो विश्वासलाई बढाउँदै लानु छ।
कि आज हामी त्यो तपाईँले मैले विश्वास गरेको कुरालाई म तपाईँलाई दर्र गरी पक्रिनका निम्ति नै पवित्र आत्मा को हुनुहुन्छ भनिकन म तपाईँहरूको बिचमा बोल्न गइरहेको छु। यहाँ हेर्छौँ भने येशू प्रभु तपाईँ मलाई थाहा छ, हामी बाइबल पढेका व्यक्ति हौँ। अब मलाई लाग्छ हामी दुधे बालक छैनौँ कि वचनको पद देखाइरहनु पर्दैन, कि हामीलाई थाहा छ कि स्वर्गदूत मरियमको जीवनमा देखा परे र स्वर्गदूतले मरियमलाई भने तिमी अब गर्भवती हुनेछौ, त्यो चाहिँ परमेश्वरको तिमीमा कृपा। तर मरियमले कसरी हुनेछ भनिकन स्वर्गदूतलाई सुने अचम्मित भने। त्यतिखेर पवित्र आत्मा तिमीमा आउनुहुनेछ, सर्वोच्च परमेश्वरको छाया पर्नेछ। पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चको छाया तिमीमाथि पर्नेछ र तिमी गर्भवती हुनेछौ र एउटा बालक जन्माउनेछौ, त्यो बालकको नाउँ येशू हुनेछ। त्यो स्वर्गदूतले जुन कुरा घोषणा गरेको थियो त्यो कुरा पछि हुन आयो र नै हामी येशू प्रभुलाई हामी मानिरहेका छौँ र बुझिरहेका छौँ भने म यहाँबाट भन्न चाहेको कुरा चाहिँ प्रभु येशू चाहिँ पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो भनिकन हामी जान्दछौँ र बुझ्दछौँ र सुनेको पनि हौँ र यो कुरालाई विश्वास गरिकन पनि हामी क्रिसमसहरू पनि मान्छौँ, येशूको जन्म भयो भनिकन है। त्यही येशू प्रभु चाहिँ जन्म लिँदाखेरि पवित्र आत्माद्वारा जन्म लिनुभयो। तर व्यक्ति चाहिँ को थिए भन्दा मरियम नै थियो। मरियम चाहिँ हामी जस्तै साधारण व्यक्ति, जुन चाहिँ शारीरिक रूपमा नै बुवा आमाको कोखबाट जन्मेको व्यक्ति र ती व्यक्तिमा परमेश्वरको योजना कसरी प्रकट भयो भन्दाखेरि चाहिँ पवित्र आत्माले मरियमलाई त्यो तयारी गर्नुभयो जो चाहिँ प्रभु येशू जन्माउन सक्ने अनि सर्वोच्च परमप्रभुको त्यहाँ छाया परेको छ। आज हाम्रो जीवन पनि नर्मल छ। मान्छेको नजरले हेर्दै गर्दाखेरि एउटा साधारण स्त्रीले परमेश्वरको छोरालाई जन्माउन सक्छ र हामीलाई प्रश्न यहाँनिर छ, नर्मल व्यक्ति हामी जस्तै खान्छ, हामी जस्तै पिउँछ, हामी जस्तै दुःख पर्दा रुन्छ, हामीसँगै हिँड्छ, त्यो व्यक्तिले परमेश्वरको छोरालाई जन्माउन सक्छ? यहाँनिर प्रश्न छ भने हामी सोध्छौँ भने। तर यो हाम्रो दिमागले, हाम्रो विचारले परमेश्वरको योजना र परमेश्वरको काम चाहिँ हाम्रो दिमागले पुरा गर्न सक्दैन। यो चाहिँ परमप्रभुको योजना हो र यो परमेश्वरले नै पुरा गर्नुभयो। हालेलुया, हालेलुया। हामीसँगै त्यो परिस्थितिमा मरियम चाहिँ कसको छोरी हो, कसको छोरी हो, कसरी जन्म्यो भन्ने थाहा थियो भने मरियमले म परमेश्वरको छोरा जन्माउँदैछु भनेको भए हामी पत्याउँथ्यौँ। यो दिनहरूमा पनि त्यही हो। पवित्र आत्मा हामी भित्र छ भन्दाखेरि मान्छेले पत्याउँदैन, विश्वास गर्न गाह्रो छ, गाह्रो छ। अनि येशू प्रभु जब जन्म लिनुभयो पवित्र आत्माद्वारा र उहाँ जन्म लिइसकेपछि उहाँ हुर्किँदै बढ्दै जाँदाखेरि हामी जस्तै हुनुहुन्थ्यो। मान्छेको सोचाइमा थियो होला परमेश्वरको पुत्र भनेपछि महलमा बस्छ, हामी यसरी नै कल्पना गर्छौँ। ठुलो अहिले हो भने अहिलेको यो पुस्तामा सोच्ने भने ठुलो गाडीमा हिँड्छ, सेक्युरिटीहरू टन्नै राख्छ होला अथवा स्वर्गदूतहरू वरिपरि राखेर सेवा गर्छ होला। हामी यसरी मान्छेले चाहिँ मनमा हामी सोच्छौँ र हाम्रो दिमाग चाहिँ त्यसरी लगाउँछौँ। तर परमेश्वरको योजना चाहिँ हेर्छौँ भने येशू चाहिँ एकदम गरिब ठाउँमा गाईको गोठमा जन्मनुभयो र एकदम हामी हेर्छौँ भने काठको काम गर्ने बुवाको छोरा बन्नुभयो। योसेफले चाहिँ ती कामहरू गर्दथे र येशू प्रभुले नै आफ्नो बुवालाई सघाउनु भयो। त मान्छेको नजरमा येशू साह्रै साधारण, पत्याउनै नसकिने, लुम्रे झुम्रे भनिन्छ नि हाम्रो भाषामा, माङ्गुटे जस्तो है, कामै नलाग्ने जस्तो हेरिन्छ। ऊ भन्छ म परमेश्वरको छोरा हो। उसले प्रचार गर्छ धर्म गुरुहरूको सभामा गएर परमेश्वरको सुसमाचार सुनाउने आत्मा अथवा म माथि परमेश्वरले त्यो आत्मा खनाउनु भएको छ। कसरी मान्छेले विश्वास गर्नु? विश्वास गर्न नै गाह्रो थियो त्यो समयमा येशू प्रभुलाई। अनि त्यो येशू प्रभुलाई, येशू प्रभुद्वारा प्रचारमा जानुभन्दा पहिला येशू प्रभुलाई पनि हामीलाई थाहा छ कि प्रेरित 10:38 हामी हेर्छौँ भने यहाँ येशू प्रभुलाई चाहिँ पवित्र आत्माले अभिषेक गर्नुभएको थियो। येशूले थोरै सेवाकाई गर्नुभयो, 3.5 वर्ष भनिकन हामी बाइबलमा पाउँछौँ कि आज प्रभु येशूले पनि पवित्र आत्मालाई बोकेर हिँड्नुभएको थियो। त शरीरमा चाहिँ उहाँ हामी जस्तै साधारण व्यक्ति हुनुहुन्थ्यो। उहाँ भोकाउनु भएको कुरा पनि हामी बाइबलमा पाउँछौँ, उहाँ रिसिनु भएको कुरा पनि पाउँछौँ। हामी हेर्दै गर्दाखेरि येशू प्रभुलाई हामी पत्याउनै नसक्ने व्यक्ति र त्यतिखेर कयौँले नपत्याएर नै क्रुसमा मारी पठाए। किन भन्दाखेरि येशू चाहिँ परमेश्वरको पुत्र हो भनिकन त्यतिखेरको मानिसहरूले विश्वास गर्न धेरै गाह्रो थियो। आज येशूभित्र चाहिँ परमेश्वरको आत्मा हो, पवित्र आत्मा परमेश्वरको आत्मा थियो। परमेश्वरको आत्मा भएको कारण येशू प्रभुले शक्तिशाली कार्यहरू गर्नुभयो। तर शरीरमा हेर्दै गर्दा येशू हामी जस्तै हुनुहुन्थ्यो। हामी भन्छौँ 100% परमेश्वर हुनुहुन्थ्यो, 100% उहाँ मानिस हुनुहुन्थ्यो भनेर हामी भन्छौँ। तर उहाँको भित्रको आत्मा चाहिँ परमेश्वरको आत्मा थियो, बाहिरीको शरीर चाहिँ मानिसको शरीर थियो। हालेलुया, हालेलुया। आज तपाईँलाई पनि भन्न चाहेको कुरा यही हो कि पवित्र आत्मा चाहिँ परमेश्वरको आत्मा हो। हामी भित्र त्यो आत्मा छ भने हामी अन्धकारका कुरादेखि हामी अलग हुन सक्छौँ, ताकि संसारको जति पनि मानिसहरूले सोचको शिक्षाले, ज्ञानले, पैसा धनले आफू पवित्र राख्न खोज्छ, धेरै शिक्षा हासिल गरिकन आफू एकदम विजयको जीवन जिउन चाहन्छ र त्यो जीवन धेरै डिग्री हासिल गरिकन, धेरै ठुलो ठुलो मान सम्मान इज्जत प्राप्त गरिकन, तर येशूले के भन्नुभयो? सारा संसार जगतै प्राप्त गरेर तिम्रो आत्मा चाहिँ गुमायो भने तिमीलाई के लाभ हुनेछ? आज तपाईँ र मलाई हाम्रो शरीरहरू, हाम्रो जीवन जियाइहरू मान्छेले हेर्दा हामी मानिस हौँ, नर्मल छौँ, तर तपाईँ भित्र र म भित्र पवित्र आत्मा चाहिन्छ। र पवित्र आत्मा को हुनुहुन्छ भन्दाखेरि परमेश्वरको आत्मा हुनुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वरको आत्मा हुनुहुन्छ। र येशू प्रभु पनि नर्मल व्यक्ति देखिन्थ्यो शरीरमा, र अद्भुत र अचम्मको कार्य गर्नुको कारण उहाँसँग पवित्र आत्मा हुनुहुन्थ्यो। र आज पवित्र आत्मा को हुनुहुन्छ भन्दाखेरि पवित्र आत्मा एउटा व्यक्ति हुनुहुन्छ। पवित्र आत्मा एउटा व्यक्ति हुनुहुन्छ। उहाँसँग भावना छ र त रुनुहुन्छ। पवित्र आत्मा आएर तपाईँ रुनु, यतिखेर म तपाईँलाई रुनु भन्दाखेरि रुनु सक्नुहुन्छ? जब पवित्र आत्मा आउनुहुन्छ तपाईँ किन रुन थाल्नुहुन्छ? पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। तपाईँलाई वचन पढाउँ पढाउँ त्यो पवित्र आत्माको इच्छा हो। पवित्र आत्मासँग इच्छा छ, प्रेम छ, पवित्र आत्मासँग भावना छ, प्रेम छ, इच्छा छ। पवित्र आत्मा एउटा व्यक्ति हुनुहुन्छ। पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ। तर पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, तर उहाँको हात छैन, उहाँको खुट्टा छैन, उहाँको शरीर छैन। किनभने फेरि यो कुरा चाहिँ विश्वास गर्नुपर्छ हामीले। तपाईँको विश्वास गरेर बनाउनुहोस्। तपाईँ गएर संसारमा प्रचार गर्न आवश्यकता छैन, तर आफ्नो विश्वासलाई पक्रिरहनुहोस्। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, उहाँको भावना छ, उहाँको इच्छा छ, उहाँ प्रेम गर्नुहुन्छ, उहाँसँग प्रेम छ र उहाँलाई ढाँट्न सकिँदैन। तर उहाँको शरीर छैन, उहाँको हात खुट्टा छैन। के बुझ्दै हुनुहुन्छ? येशूले मलाई म परमेश्वरको पुत्र हुँ भन्दाखेरि त्यो दिनमा विश्वास गर्न कति धौधौ परेको थियो कि व्यवस्था जान्ने व्यक्तिहरूले, बाइबल पोख्त व्यक्तिहरूले। यो साधारण नर्मल कुरा हो, यो तपाईँहरूले सुन्दै गर्दा यो नर्मल कुरा हो। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ र पवित्र आत्मा व्यक्ति हुनुहुन्छ र पवित्र आत्मा चाहिँ तपाईँलाई भन्छु कि येशूको दोस्रो रूप जस्तै हो। जस्तो तपाईँले बुझ्नुहोस् कि मोसा मरेर गएपछि मोसाको सट्टामा यहोशू खडा भए, येशू प्रभु स्वर्ग जानु भएपछि हामीलाई पवित्र आत्मा येशूको ठाउँमा दिएको हो। त पवित्र आत्मा चाहिँ तपाईँले बुझ्नुहोस् कि तपाईँमा आउनु चाहन्छ, किनभने उहाँको शरीर नभएको कारणले पवित्र आत्मा हामीमा आउन चाहनुहुन्छ र हामीद्वारा उहाँले काम गर्न चाहनुहुन्छ। पवित्र आत्मालाई बुझ्नुहुन्छ भने जहिले पनि पवित्र आत्माको शरीर छैन, पवित्र आत्माले तपाईँ र मेरो शरीरलाई चाहनुहुन्छ र हामीद्वारा उहाँ हिँड्न चाहनुहुन्छ, उहाँद्वारा हामी बोल्न चाहनुहुन्छ, उहाँ हामीद्वारा हेर्न चाहनुहुन्छ। तपाईँको आँखा पवित्र आत्मालाई चाहिएको छ हेर्नका निम्ति, पवित्र आत्मालाई बोल्नका निम्ति तपाईँको मुख चाहिएको छ, किनभने उहाँको शरीर छैन। आज पवित्र आत्मालाई तपाईँको शरीर चाहिएको छ। जब पवित्र आत्मा आउनुहुन्छ तब चाहिँ हाम्रो शरीर अलौकिक हुन्छ, किनभने पवित्र आत्मा चाहिँ अलौकिक आत्मा हो। अलौकिक बुझ्नुहुन्छ? लौकिक, अलौकिक। पवित्र आत्मा पाएको व्यक्तिहरू साधारण जीवन जिउँदैन, असाधारण असाधारण हाम्रो जीवन जियाइहरू हुन्छ।
तपाईँले हेर्दै गर्दाखेरि अन्धकारका कुराहरू देख्नुको कारण चाहिँ तपाईँले देखेको होइन, तपाईँ भित्रको आत्माले देखेको, जो चाहिँ परमेश्वरको आत्माले देखेको, पवित्र आत्माले देखेको हो। तपाईँ सुत्दै गर्दा किन दर्शन देख्नुहुन्छ? तपाईँले देखेको होइन, तपाईँ भित्र बास गर्ने परमेश्वरको आत्माले देखेको हो। हालेलुया। विश्वास गर्नुहुन्छ? आज तपाईँ भित्र जब पवित्र आत्मा आउनुहुन्छ, यो हाम्रो नर्मल जीवनहरू, साधारण जीवनहरू अलौकिक बन्न थाल्छ, अलौकिक बन्न थाल्छ, अचम्मको जीवन हुन थाल्छ। हामी मानिसलाई कुन कुराले दुःख दिइरहेको छ, अन्धकारले के गर्दैछ, यी कुराहरू देख्न थाल्छौँ, ताकि हाम्रो आँखालाई पवित्र आत्माले चलाउनुहुन्छ। तर आजको दिन पवित्र आत्मालाई मण्डलीले, सुन्नुहोस्, बन्धनमा राखेको छ। पवित्र आत्मालाई काम गर्नै दिएको छैन। पवित्र आत्मालाई हामी बन्धनमा राखेका छौँ। हामी आफ्नै इच्छामा जिउँछौँ। तपाईँलाई लाग्छ होला परमेश्वर त यति शक्तिशाली, जबरजस्ती घुसे पनि सकिहाल्नुहुन्छ नि। परमेश्वरले त्यसरी काम गर्न चाहनुहुन्न। तपाईँ म अर्थात् परमेश्वर र तपाईँको सम्बन्धमा पहिला प्रतिज्ञा हुनुपर्छ। प्रतिज्ञा समन्वय भन्छ नि, समन्वय गरेछ। कुनै कम्पनीमा काम गर्न जाँदा फेरि पहिला सम्झौता गर्नुपर्छ हामीले। परमेश्वरले काम गर्नुभन्दा पहिला सम्झौता हुनुपर्छ। परमेश्वरको आत्मा जबरजस्ती परमेश्वरले काम गर्नुहुन्न, यो परमेश्वरको स्वभाव हो। मानिसले सोच्छ त्यस्तो शक्तिशाली भए त मलाई डङ्गै लडाए भइगयो त, यो हावा नै बन्द गरिदियोस् त लु परमेश्वरले, म हेर्छु। परमेश्वर त्यस्तो खालको मूर्खता होइन। परमेश्वरको स्वभावमा त्यो पर्दै पर्दैन। परमेश्वरको स्वभाव होइन त्यो, तलबाट आउने स्वभाव हो त्यो। आज पवित्र आत्मालाई हामीले दिनुपर्ने चाहिँ यति मात्रै हो कि हाम्रो शरीर हो। जब हामी शरीर दिन्छौँ, हाम्रो भावना चाहिँ पवित्र आत्माको भावना हुनेछ। त्यसपछि हाम्रो कल्पना पवित्र आत्माको कल्पना, परमेश्वरको कल्पना हुनेछ। हालेलुया। बुझ्नु भएन जस्तो छ। तपाईँ पाप गरेपछि रमाउने कतिजना हुनुहुन्छ? तपाईँलाई आनन्द लाग्छ पाप गरेपछि? हजुर बोल्नुहोस् न, के को छक्कै? आनन्द लाग्छ र? लाग्दैन। किन? किनभने हामीभित्र येशूको आत्मा छ। येशूले कहिले पनि पाप मन पराउनुहुन्न। बाहिर शरीरमा पाप भइहाले तापनि भित्र हामीलाई उकुस मुकुस हुन्छ, ढुक ढुक मुटु हुन थाल्छ। कहाँ गएर रुँ, के के पो गरौँ, प्रभु क्षमा क्षमा। परमेश्वरको आत्माले पापलाई स्वीकार गर्दैन, गर्दैन। र आज तपाईँ र मैले गर्नुपर्ने कुरा यही हो कि पवित्र आत्माले तपाईँको शरीरलाई चाहनु भएको छ र मेरो शरीरलाई चाहनु भएको छ। हालेलुया। अहिले दिनु पनि पर्छ हामीले, चाहनु भएको मात्रै होइन, दिनु पनि पर्छ हामीले, हाम्रो शरीरलाई दिनुपर्छ। परमेश्वरलाई महिमा भएको होस् कि हामी परमेश्वरको वचन हेर्छौँ भने येशू प्रभुले हामीलाई त्यही भएर भाइ भन्नुभएको छ वचनमा। तपाईँहरूलाई थाहा छ, येशूले हामीलाई भाइ भन्नु पनि शर्माउँदैन भनेर हामी वचनमा पाउँछौँ। यो चाहिँ हामी हेर्छौँ भने तपाईँहरूले यो समय एफिसीको पुस्तक 2:6 एकजनाले पढ्नुहोस् त। एफिसी 2:6, एफिसी 2:6 एकजनाले पढ्नुहोस्, म तपाईँहरूलाई अनुरोध गरेँ।
एफिसी 2:6 यसरी लेखिएको छ, र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो।
आमेन। यहाँनिर हेर्छौँ भने म तपाईँहरूलाई फेरि पढेर सुन्नु, उहाँले हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँगै बसाल्नुभयो भनिकन लेखिएको छ। तपाईँ र म कहाँ बसेका छौँ रे? परमेश्वरको आत्माको कुरा गर्दैछु है, शरीरमा होइन, आत्मामा चाहिँ हामी कहाँ बसालेका छौँ रे? स्वर्गमा येशूसँगै। हालेलुया। हाम्रो आत्माको लागि चाहिँ त्यहाँ ठाउँ त्यतिसम्म तयारी भइसकेको छ। जिउँदैछौँ पृथ्वीमा, हामी यहाँ रुँदैछौँ होला, हाँस्दैछौँ होला, तर हाम्रो लागि ठाउँ चाहिँ त्यहाँ तयार भइसकेको छ। यदि हामी पवित्र आत्मालाई चिन्छौँ भने चाहिँ यो परमेश्वरको आत्माबाट मात्रै यो कुरालाई हामी थाहा गर्न सक्छौँ कि विश्वासमा यो कुरालाई हामी स्वीकार्न सक्छौँ। अनि यसरी लेखिएको छ, हिब्रूको पुस्तकलाई पनि म पढ्नेछु तपाईँहरूको बिचमा। हिब्रू 2:11 यसरी लेखिएको छ, किनकि पवित्र तुल्याउनु हुने र पवित्र तुल्याएका पनि सबै एउटै परिवारका हुन्। यसकारण तिनीहरू भाइ भन्न येशू शर्माउनु हुन्न। हिब्रू 2:11 फेरि सुन्नुहोस्, किनकि पवित्र तुल्याउनु हुने र पवित्र तुल्याएकाहरू पनि सबै एउटै परिवारका हुन्। यसकारण तिनीहरूलाई भाइ भन्नमा येशू शर्माउनु हुन्न। तपाईँ चाहिँ हामी कसरी येशूको भाइ हुन सक्यौँ? तपाईँ चाहिँ येशूसँगै सम्मान कसरी बस्यौँ? अब सुन्नुहोस् तपाईँहरूले, येशू प्रभुलाई जुन दिएको पवित्र आत्माको अभिषेक आज तपाईँ र मलाई पनि दिएको छ। येशू प्रभुलाई जुन अधिकार येशू प्रभुसँग थियो, त्यो अधिकार चाहिँ तपाईँ र मलाई दिएको छ कि पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, त्यो व्यक्तिलाई स्वीकार गर्छौँ भने त्यो अधिकार तपाईँ र मैले पाउन सक्छौँ। हालेलुया। पवित्र आत्मा आज चिन्नुहोस्। जब पवित्र आत्मा पाउँछौँ, त्यो व्यक्तिलाई स्वीकार गर्छौँ, तब चाहिँ हामी पनि येशू सम्मान, येशूको भाइ समान, येशूको परिवारको सम्मानको व्यक्ति हुन्छौँ। मैले भनेको होइन, वचनले भनेको हो। पवित्र आत्मालाई इन्कार गर्छौँ, भला शिक्षालाई लिन्छौँ, हामी वचनमा जिउँछौँ, तर पनि परमेश्वरको आत्मालाई इन्कार गर्छौँ भने हामी शरीरमै छौँ, हामी शरीरमै रहन्छौँ। हामी शरीरमा जन्मे तापनि अलौकिक कुरामा हामी दिमाग लगाउनुपर्छ, अलौकिक कुरालाई हामी बुझ्नुपर्छ कि हामी अलौकिक व्यक्ति हौँ र अलौकिक कुराले चाहिँ हामी अलौकिक ठाउँमा नै पुर्याउँछ। हालेलुया। यो शरीरको कुरा गरेको होइन, आत्मामा हामी येशूको भाइ भइसकेका छौँ। शरीरमा हेर्ने हो भने त योसेफले हामी जन्माएकै होइन, आत्माको कुरा हामी येशूसँगै उहाँको स्वर्गीय स्थानहरूमा हाम्रो ठाउँ तयारी भइसकेको छ। कसरी यो ठाउँ तयारी भइसकेको छ र कसरी हुन आउँछ भन्दाखेरि अघि नै मैले भने पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, तपाईँ र मैले स्वीकार गर्नुपर्छ। त्यही भएर पवित्र आत्मासँग पवित्र आत्मा अनुसार हिँड भनेर पावलले हामीलाई अथवा भनेको कुरा हामी बाइबलमा पाउँछौँ कि पवित्र आत्मा चाहिँ तपाईँ र मलाई दिइसकेको छ। यूहन्नाको पुस्तकमा हामी हेर्छौँ भने सुसमाचार यूहन्नाको 14:16 एकजनाले पढ्नुहोस्। हामी यहाँनिर हेर्छौँ भने येशू प्रभुले पवित्र आत्मा आफ्नो चेलाहरूलाई त्यो समयमा दिनुभयो कि उहाँ स्वर्ग रहन हुनु लाग्दा दिनुभयो भन्दा पनि यसरी उहाँले व्याख्या गर्नुभएको छ यहाँनिर पवित्र आत्माको बारेमा।
यूहन्ना 14:17मा यसरी लेखेको छ,
16लाई पढिदिनुहोस् त पहिला। हजुर,
16मा यसरी लेखेको छ, र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ।
आमेन। उहाँलाई परमेश्वरले आशिष दिनुभएको होस्। म धेर वचनलाई व्याख्या गर्दिनँ, तर यति बुझ्नुहोस्, तपाईँको श्रीमानले छोड्छ, तपाईँको श्रीमतीले पनि छोड्छ तपाईँको जीवनमा, यो पृथ्वीमा तपाईँको छोराछोरीले पनि त्यागिदिन्छ एक दिन। तर यहाँनिर वचनले भन्छ पवित्र आत्मा चाहिँ सदा सर्वदा तिमीहरूसँग रहनेछ। सबैभन्दा नजिकको व्यक्ति चाहिँ पवित्र आत्मा हो। बुझ्दै हुनुहुन्छ? सबैभन्दा नजिकको व्यक्ति चाहिँ पवित्र आत्मा हो। भन्नुहोस्, म भित्र सबैभन्दा नजिकको व्यक्ति चाहिँ पवित्र आत्मा हुनुहुन्छ। म भित्र, म भित्र, म भित्र, म भित्र सबैभन्दा नजिक पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। तपाईँ अब अलौकिक व्यक्ति हो, साधारण व्यक्ति होइन। परमेश्वरको आत्माले मात्रै बनाउँछ त्यो असाधारण व्यक्ति। तपाईँको इच्छा, तपाईँको मन, मस्तिष्क जब पवित्र आत्माले चलाउन थाल्छ तब तपाईँ अलौकिक व्यक्ति हो। येशू प्रभु मानिसको नजरबाट हेर्ने हो भने एउटा योसेफको, एउटा काठको काम गर्ने व्यक्तिको छोरा मात्रै थिए। मरियमले जन्माएको छोरा कसैले पत्याउँदैन थिए। धेरैले भने उसको दिमाग ठेगानमा छैन, त्यो बौला हो, किनभने हामी यत्रो व्यवस्थाको पुस्तक पढेका छौँ, त्यो आएर भन्छ पापको क्षमा गर्ने अधिकार मसँग छ, यसलाई ढुङ्गाले हानेर नमारिकन ठिक भएकै छैन। आज हामी पवित्र आत्माको कुरा गर्छौँ, मान्छेले भन्न थाल्यो यिनीहरूले नाना थरीको भाषा बोलेर इन्डियाबाट आएको हो कि अमेरिकाबाट आएको हो यिनीहरूको शिक्षा। र बाइबलमा हेर्छौँ भने यो चाहिँ परमेश्वरको आत्माले मात्रै बुझाउँछ। तपाईँहरूलाई भन्छु, परमेश्वर येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई सोध्नुभयो, के सोध्नुभयो भन्दाखेरि मलाई को भन्छन्, तिमीहरू को भन्छौ? उनले जवाब दिए, पहिला तपाईँ मानिसहरूले अगमवक्ता पनि भन्छन्, मानिसहरूले तपाईँहरूलाई एलिया पनि भन्छन्, तर तिमीहरू चाहिँ को भन्छौ भन्दाखेरि पत्रुसले भन्यो, हतार हतार तपाईँ परमेश्वरको पुत्र ख्रीष्ट येशू। येशू पनि खुसी हुँदै भन्नुभयो, यो प्रकाश चाहिँ मानिसबाट आएको होइन है, माथिबाट आएको, माथिबाट आएको, मेरो पिताले दिएको हो। त्यो पिताले दिएको प्रकाशले मात्रै पवित्र आत्मालाई बुझ्न सक्छौँ, परमेश्वरको आत्मालाई बुझ्न सक्छौँ। पत्रुसले पछि सपना दर्शन देख्छ, पुरै तन्नामा चारपट्टि बाँधेको तन्नामा चार खुट्टे जनावरहरू, सुँगुरलाई पनि खा, सबै खुर चिरेको नचिरेको नि खा खा भन्छ। प्रभु म त यस्तो त कहिल्यै खाएको थिइनँ भन्छ। ए परमेश्वरले पवित्र बनाइसकेको छ, के तिमी अपवित्र भन्छौ, खाऊ भन्छ। तिनचोटि त्यस्तो भएपछि त्यो दर्शनमाथि जान्छ। पत्रुसलाई त्यतिखेर थाहा हुन्छ, भरै बिउजेपछि उसलाई बोलाउन मान्छे आइपुग्छ। अनि त्यतिखेर पत्रुसलाई थाहा हुन्छ, अब अन्य जातिको बिचमा पनि मैले प्रचार गर्नुपर्छ। त्यतिसम्म यहुदीहरू गएकै थिएन, यहुदीमा मात्रै प्रचार गरेको थिए, यहुदीको लागि मात्रै येशू आउनुभएको भन्ने कतिको सोचाइ थियो। पत्रुस अगाडि बढ्छ त्यो दर्शनलाई सम्झिकन। पत्रुस नपरेको भए आज हामीलाई प्रभुलाई पाउने नै थिएनौँ। पत्रुसलाई त्यो ज्ञान नदिएको भए हामी यहुदी नै होइनौँ, यहुदीहरूले त हामीले छोएको पानी खानै मिल्दैन भनेर बाइबलले भन्छ है। आज नि पवित्र आत्मा बुझ्नका निम्ति त्यो प्रकाश दिएको छ र त्यो प्रकाश हामीभित्र छ। तर मान्छेले सिद्धान्त पढेर बाइबलको कुरा हेरेर रटेर कसको प्रकाश पढिरहेका छौँ? बाइबल डाइरेक्ट पढ्नुहोस्, परमेश्वरसँग पवित्र आत्मालाई लिएर पढ्नुहोस्, त्यो प्रकाश तपाईँलाई नै आउँछ। पत्रुसलाई दिएको छ, हामीहरूसँग पावललाई दिएको छ। पहिलो पुस्ता अथवा सुरुको मण्डलीलाई हामी प्रेरितमा हेर्छौँ भने प्रेरितहरूले कहाँ बाइबल ट्रेनिङ लिएन, कहाँ पढे, तर उनीहरूले डाइरेक्ट प्रभुसँग सिके। आज त प्रभुसँग सिक्न थाल्नुहुन्छ, मान्छेको सिद्धान्त पढ्दै हिँड्नु परेको छैन। मान्छेको सिद्धान्त सबै शिक्षाहरू तपाईँलाई पनि त्यो प्रकाश दिइन्छ, तपाईँले पनि त्यो कुरा पाउनुहुन्छ। किनभने पवित्र आत्मा चाहिँ अघि नै भने व्यक्ति हो। उहाँ जब हामीमा आउनुहुन्छ, ख्रीष्टको मन हामीमा आउँछ। पवित्र आत्मा हामीमा आउनुहुन्छ, ख्रीष्टको विजय हामीमा आउँछ। जब पवित्र आत्मा हामीभित्र आउनुहुन्छ, ख्रीष्टको स्वतन्त्र हामीमा आउँछ। संसारलाई तपाईँ र मेरो बलले जितेको होइनौँ र जित्दैनौँ, ख्रीष्टको आत्माले मात्रै जित्छौँ। किनभने ख्रीष्ट येशूले संसारलाई जित्नुभएको छ। परमेश्वरको आत्माले मात्रै संसारलाई जित्छौँ। ताकि तपाईँले जुनसुकै पापमा परिस्थितिमा तपाईँ जुधिरहनु भएको छ, जब परमेश्वरको आत्मा आउँछ तब त्यो के पनि होइन, त्यो के पनि होइन, तपाईँ जित्नुहुन्छ। किनभने विजयको आत्मा पवित्र आत्मा। हालेलुया, हालेलुया। 17लाई म पढ्छु। तिनीहरूका आत्मा, यहाँनिर जुन चाहिँ 14 सुसमाचार है, अघिकै 14 सुसमाचार यूहन्ना 14:17 भन्छ, यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उनलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूमा बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। आमेन। आज तपाईँलाई म भन्न चाहन्छु, पवित्र आत्मा चाहिँ हामीले चिन्नै पर्छ। हालेलुया। यदि येशूको नाउँमा ग्रहण गर्यौँ, बप्तिस्मा लियौँ र पनि पवित्र आत्मा चिन्दैनौँ भने वचनले भन्छ, तिनीहरूले भनेको छ, तिनीहरू भनेको चाहिँ अन्य जाति, अर्थात् त्यहाँनिर हेर्छौँ भने थुप्रो थिए, व्यवस्थाका पुस्तक पढ्ने, धेरै सभाघरहरू सञ्चालन गर्ने व्यक्तिहरू थिए। तिनीहरूकै माझमा येशू प्रभुले आफ्नो चेलाहरूलाई भन्दै हुनुहुन्छ, तिनीहरूले चाहिँ अथवा तिनीहरूले चाहिँ जसलाई देख्दैन भनेको छ, तिनीहरूले कसलाई देख्दैन भनेको छ? पवित्र आत्मालाई। अर्थात् म फेरि पढ्नेछु, तिनीहरू चाहिँ सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन। किन ग्रहण गर्न सक्दैन भन्दा भन्छ, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। पवित्र आत्मालाई चाहिँ हामीले महसुस गर्ने कुरा हो। पवित्र आत्मा चाहिँ हामीले महसुस गर्ने कुरा हो। उहाँको शरीर छैन, अघि नै मैले भनिहालेँ, उहाँलाई महसुस गर्ने कुरा हो। नदेखिने भएको कारण चिन्दैन भनेको छ। हामी देखेर विश्वास गर्ने होइन पवित्र आत्मा। होला पवित्र आत्मा हामी हेर्छौँ भने आगोको रूपमा आउनुभयो पेन्तिकोसको दिनमा, त्यो उहाँको रूप हो भन्न। उहाँ पवित्र आत्माले आगोको रूप लिन सक्नुहुन्छ, ढुकुरको रूप लिन सक्नुहुन्छ, तर पवित्र आत्मा आगो हुनुहुन्न, ढुकुर पनि हुनुहुन्न। पवित्र आत्मा उहाँ व्यक्ति हो। पवित्र आत्मा आउनु भएपछि तपाईँ रुनु पनि हुन्छ। पवित्र आत्मा आउनु भएर आनन्दित भयो भने त्यो मान्छे हाँस्छ पनि।
पागल जस्तो देख्छौँ। पवित्र आत्मा रिसिनु पनि हुन्छ। अन्धकारको कुरासँग त्यो व्यक्ति जिएको छ भने परमेश्वरको आत्मा भएको मान्छे, आत्मा छुटाउने मान्छे अघि नै रिस उठिहाल्छ, उसको बोली नै ठाडो ठाडो तरिकाको जान्छ। कतिको भनाइ छ, परमेश्वरको आत्मा बोक्ने मान्छे कहिले रिसाउँदैन, नम्र हुन्छ। पवित्र आत्मा चलाउने त्यस्तो हुन्छ र ठाडो ठाडो बोल्छ र पाप गर्दै गर्दा प्रभु नम्र भएर बोल्दैन। पवित्र आत्माले सबै कुरा सहनुहुन्न। पवित्र आत्मा दुखी पनि हुनुहुन्छ। हामी त्यो कुरालाई हेर्छौँ भने बाइबलमा पनि लेखिएको छ, पाउलले भनेको छ त्यहाँनिर विश्वासीहरूलाई, आज हामीलाई पनि त्यही भन्दछ कि पवित्र आत्मालाई दुखी नतुल्यो भनिकन एफिसी 4:30 लेखिएको छ। परमेश्वरको आत्मा दुखी पनि हुनुहुन्छ। त आज तपाईँहरूलाई म भन्नु खोजेको कुरा चाहिँ अघि नै भने पवित्र आत्मा को हुनुहुन्छ भन्दाखेरि पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, उहाँसँग भावना छ, उहाँ दुखी पनि हुनुहुन्छ, उहाँसँग प्रेम छ, अनि उहाँलाई चाहिँ आज शरीर चाहिएको छ। त्यो शरीर चाहिँ तपाईँको हो, त्यो शरीर चाहिँ तपाईँको हो। हालेलुया, हालेलुया। पवित्र आत्मा भन्नुहुन्छ यो समय, के तिम्रो शरीर मलाई दिन्छौ? तपाईँ आफ्नो शरीर दिन तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? धेरै बिरामीले यो संसार, धेरै पीडाले यो संसार ग्रस्त भइरहेको छ। परमेश्वरले यो संसारलाई निको पार्न चाहनुहुन्छ। परमेश्वरले यो संसारलाई बचाउन चाहनुहुन्छ। परिवार भत्किरहेको छ, परमेश्वरले त्यो परिवार निर्माण गर्न चाहनुहुन्छ। मानिसहरू असहाय छन्, प्रेमविहीन छ, परमेश्वरले अँगाल्न चाहनुहुन्छ। त तपाईँको शरीर चाहिएको छ उहाँलाई। तपाईँद्वारा परमेश्वरले काम गर्न चाहनुहुन्छ। पवित्र आत्मा आएर एक्लै काम गर्न चाहनुहुनु भएको छैन। तपाईँको हातले जब कि मानिसलाई निको पार्छ भने तपाईँ के सोच्नुहुन्छ त्यो कुरालाई? के सोच्नुहुन्छ त्यो कुरालाई? त्यो तपाईँले गर्नुभएको हो र? तपाईँले गर्नुभएको हो त्यो? के जस्तो लाग्छ तपाईँलाई? हामी एउटा वचनलाई हेरौँ, लुकाको पुस्तक 11:20 पदलाई एकजनाले पढिदिनुहोस् त। लुकाको पुस्तक 11:20।
लूका 11:20 यसरी लेखेको छ, तर परमेश्वरको औँलाले म भूतहरू निकाल्छु भने परमेश्वरको राज्य तिमीहरू कहाँ आइसकेको छ।
आमेन। परमेश्वरले उहाँलाई आशिष दिनुभएको होस्। यहाँबाट तपाईँले भन्नु खोजेको, येशूले भन्नुभयो परमेश्वरको औँलाले म भूतहरू निकाल्छु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ। अर्थात् यहाँनिर मैले भन्नु खोजेको कुरा, अब तपाईँहरूले मलाई हेर्नुहोस्, यहाँ बुझ्नुपर्नेछ। येशूले चाहिँ के परमेश्वरको हात काटेर बोकिरहनु भएको थियो, छुँदै छुँदै भूतहरू निकाल्नु भएको थियो? यो वचनले हामीलाई भन्नु खोजेको कुरा बुझ्नुपर्छ हामीले। परमेश्वरको औँला चाहिँ येशूको गोजीमा थियो अनि भूत आउनु साथै निकाल्नुभयो अनि छुनुभयो अनि भूत आत्मा भागेको हो र? के लाग्छ तपाईँहरूलाई? येशूले भन्नुभयो परमेश्वरको औँलाले म भूतहरू निकाल्छु। यो भन्नुको कारण येशूसँग परमेश्वरको आत्मा थियो। परमेश्वरको आत्माद्वारा येशूले यो मत्तीको पुस्तकमा 12:28 हेर्नुहुन्छ भने यहाँ येशूले भन्नुभएको छ परमेश्वरको आत्माद्वारा म भूतहरू निकाल्छु भनेको छ। यहाँनिर हेर्छ भने औँलाको कुरा गरिएको छ। अघि मैले भन्दै थिएँ संसारमा अब परमप्रभुले मानिसहरूलाई छुनु चाहनुभएको छ, निको पार्नु चाहनुभएको छ। औँला चाहिँ तपाईँको चाहिएको छ, तपाईँको शरीर चाहिएको छ र मेरो शरीर चाहिएको छ पवित्र आत्मालाई काम गर्नका निम्ति। येशूले परमेश्वरको औँला काटेर बोकिरहनु भएको थिएन, तर येशूभित्र परमेश्वर पिताको आत्मा बोक्नु भएको थियो। आज तपाईँ र मैले पनि पवित्र आत्मालाई बोक्नुपर्छ कि संसारलाई आज चङ्गाई चाहिएको छ, संसारलाई मुक्ति चाहिएको छ, संसारलाई उद्धार चाहिएको छ, संसारलाई प्रेम चाहिएको छ। त्यो सब थोक चाहिँ परमेश्वरको आत्माले मात्रै ल्याउँदछ। हालेलुया, हालेलुया। जब कि तपाईँ र मैले हात राखेर निको हुन्छ भने त्यो चाहिँ हो परमेश्वरले तपाईँको हातद्वारा छुनुभएको, त्यो चाहिँ हो परमेश्वरको हातले छुएको। तपाईँले हेर्दै गर्दाखेरि दुष्ट आत्माको कुराहरूलाई चिन्नुहुन्छ भने त्यो चाहिँ हो तपाईँद्वारा पवित्र आत्माले हेर्नुभएको। त्यही भएर आज पवित्र आत्मालाई तपाईँको आँखा चाहिएको छ, परमेश्वरलाई तपाईँको हात चाहिएको छ, परमेश्वरलाई तपाईँको शरीर चाहिएको छ। पवित्र आत्मा भन्नुहुन्छ म तँमा आउन चाहन्छु, दिन्छस् भनिकन सोध्नुहुन्छ। यो समय तपाईँमाथि पवित्र आत्मा आउन चाहनुभएको छ, संसारलाई छुनका निम्ति, संसारलाई उद्धार मुक्ति दिनका निम्ति, संसारलाई निको पार्नका निम्ति। येशूले परमेश्वरको हातद्वारा म भूतहरू निकाल्छु भन्नुभयो। आज हाम्रो हातद्वारा परमेश्वरले भूतहरू निकाल्न चाहनुभएको छ। हालेलुया, हालेलुया। आज हामी विचार गरौँ, पवित्र आत्मालाई मानिसले यति इन्कार गरिरहेको छ र यी दिनहरूमा तपाईँले पवित्र आत्मा विश्वास गर्नुभएको छ, तर म भन्छु आउको दिनहरूमा तपाईँको हातले भूत निस्किनुपर्छ, किनभने तपाईँको हात चाहिँ येशूको हात हुनेछ। त्यो समय तपाईँको प्रार्थनाले छुटकारा आउनेछ। त्यो दिनमा तपाईँको मुख चाहिँ येशूको मुख हुनेछ। पवित्र आत्मा जब तपाईँमा आउनुभएपछि, हालेलुया, हालेलुया। तपाईँले विश्वास गर्नै गाह्रो भयो यो वचन। येशू प्रभुले जुन अभिषेक पाउनुभयो त्यो अभिषेक चाहिँ तपाईँभित्र छ र तपाईँ र मैले पाएको अभिषेक हो। हालेलुया। त्यो आत्मा चाहिँ तपाईँ र मैले पाएका छौँ। येशूले त्यत्तिकै भन्नु भएन म पिता कहाँ जाँदैछु, म जानमा नै असल छ। परमेश्वरको उहाँ जानुभएको थिएन भने हामी येशूले पाउने थियो, येशूसँग भएको अधिकारहरू येशूसँग मात्रै रहने थियो। आज येशू माथि जानुभयो स्वर्गमा र स्वर्गमा गइसकेपछि त्यो अधिकार चाहिँ तपाईँ र मलाई दिएको छ। हालेलुया। हामी येशू जस्तै व्यक्ति हौँ, हाम्रो हातहरू येशूको हात हुन्छ। जब पवित्र आत्मालाई साँच्चीकै तपाईँले जीवनमा काम गर्न दिनुभयो भने, फुल रूपमा, कम्प्लिटली, पूर्ण रूपमा उहाँलाई काम गर्न दिनुभयो भने तपाईँको जीवनमा तपाईँको हातहरू येशूको हात हुनेछ, तपाईँको हातहरू निको पार्ने हात हुनेछ, तपाईँको हेराइहरू येशूको हेराइ हुनेछ, तपाईँको बोलीहरू परमेश्वरको बोली हुनेछ। पवित्र आत्मा आउनुभएपछि चेलाहरूको जीवनमा चिन्ह चमत्कारको काम भएको छ। प्रेरितको पुस्तकमा पाउनुहुन्छ। मण्डलीको इतिहास यहाँनिरबाट सुरु भएको छ। मण्डलीमा जब पवित्र आत्मा आउनुभयो, चेलाहरूले उद्वेग उथल पुथलले संसारमा। पत्रुसले हेरेर नै थाहा पायो यो मान्छे निको हुन्छ। त्यो हेराइ चाहिँ येशूको थियो। मन्दिरमा भिख माग्ने मान्छेलाई पत्रुसले हेरेर थाहा पायो कि यो मान्छे निको हुन्छ भन्ने कुरा। उसले भन्यो मसँग दिने कुरा सुन चाँदी छैन, तर जे कुरा छ त्यही दिन्छु, येशूको नाममा उठ भन्दै गर्दाखेरि त्यो व्यक्ति उठ्यो। मान्छेहरू अचम्म भए, आचर्कित। पत्रुसले भने त्यही तपाईँहरूले मार्नुभएको येशूको नाममा यो भएको हो। आज पवित्र आत्मालाई बुझ्छौँ भने हामीलाई धेरै खाँचो छ, तर म भन्छु अब हामी पवित्र आत्मालाई बन्धनमा राख्नु हुँदैन। हालेलुया। पवित्र आत्मा बन्धनमा राखेको कारण पवित्र आत्माले काम गर्न सक्नुभएको छैन हाम्रो जीवनमा, कयौँ मण्डलीहरूमा। किनभने हामी सोच्छौँ पवित्र आत्मा आउनु भएपछि, हाम्रो विचारले यसरी जान्दछ, पवित्र आत्मा आउनु भएपछि नरुइकन भलात्मी भएर राम्रो तरिकाले नचिच्याइकन टक्क टक्क काम गर्नुहुन्छ भनेर धेरै मानिसले हामी कल्पना गर्छौँ, अनुमान लगाउँछौँ। बाइबलको पवित्र आत्मा हामी बाइबलमा छ, हामी भन्छौँ पवित्र आत्मा भनेको चोखो आत्मा हो, सफा आत्मा हो, उहाँले मजाले काम गर्नुहुन्छ, के को चिच्याउनु, घाँटी घोक्रो फुलाउनु। मान्छेहरू सोच्ने त्यही भएर पवित्र आत्माले घृणा गर्ने हो, घन्टौँ रुन्छ, आराधनाको आमेन गर्नुपर्ने कतिखेर थाहा छैन। पवित्र आत्मा भनेको छ राबाबा स्याबाबा गरेको छ, गरेको छ। मान्छेले यो कुराको कारणले पवित्र आत्मालाई बुझ्न सक्नु भएको छैन। तर पवित्र आत्माले कसरी काम गर्नुहुन्छ भन्ने कुरा जब परमेश्वरको आत्माले नै हामीलाई डोर्याएपछि थाहा हुन्छ। जति पनि हामी पढे लेखे तापनि हामी पनि यो वचन सबैले नै पढेको, यहाँनिर पवित्र आत्मा दिएको छ, हामीलाई त्यो चाहिँ थाहा छ, पवित्र आत्मा दिइनेछ, आउनुहुन्छ, तिमीहरूसँग सधैँ रहनुहुन्छ। तर आज त्यही पवित्र आत्मालाई चाहिँ हामी बन्धनमा राखेका छौँ। पवित्र आत्माले तपाईँको शरीरद्वारा काम गर्न चाहनुभएको छ, तर हामी कयौँ बार आफ्नो शिक्षालाई अगाडि बढाउँछौँ, हाम्रो ज्ञानलाई अगाडि बढाउँछौँ, हाम्रो बुद्धिलाई अगाडि बढाउँछौँ, हाम्रो विवेकलाई अगाडि बढाउँछौँ। अनि परमेश्वरको आत्मा चाहिँ जहिले पनि पछाडि। यदि चाहिँ तपाईँले विश्वास गर्नुहोस्, परमेश्वरको आत्माले जबरजस्ती काम गर्दैन। शैतानले चाहिँ जबरजस्ती अलिअलि जोडेको सम्बन्ध टुट्टाएर भए पनि भित्र पस्ने हो।
तर परमेश्वरले जबरजस्ती कहिले गर्नुहुन्न। अनि त्यही भएर पवित्र आत्मा परमेश्वरको आत्मा भनिएको हो। परमेश्वरको आत्मा एकदम संवेदनशील। येशूले पनि भन्नुभयो पवित्र आत्माको विरोधमा नबोल, क्षमा हुनेवाला छैन। येशू पनि यति पवित्र आत्माप्रति चाहिँ संवेदनशील हुनुभयो कि उहाँले पनि त्यो आत्मा बोक्नु भएको थियो। आज तपाईँ र मैले पनि त्यही पवित्र आत्मा बोक्ने व्यक्तिहरू हौँ। येशूले त्यसकै उद्देश्यका निम्ति चुन्नुभएको हो। येशू प्रभुले हामीलाई त्यत्तिकै चुन्नु भएन, उहाँको अधिकार सबै कुरा दिनुभएको छ, त्यो चाहिँ पवित्र आत्माद्वारा। किनभने हामीलाई थाहा छ रोमी 5:5 परमेश्वरको प्रेम चाहिँ पवित्र आत्माद्वारा तिमीहरूको हृदयमा खनाइएको छ। प्रेम गर्दै हुनुहुन्छ भने म भित्र प्रेमको हृदय छ भनेर नअफ्लिनु होला। त्यो प्रेम पनि परमेश्वरको, त्यो प्रेम पनि पवित्र आत्माद्वारा दिएको हो। हालेलुया, हालेलुया। तपाईँहरूले यो वचन बुझ्न सक्नु भएन कि मैले बुझाउन सकिनँ? भन्नुहोस् त, पवित्र आत्मा को हुनुहुन्छ? को हुनुहुन्छ? परमेश्वरको आत्मा खै ममा त छ कि छैन जस्तो लागिरहेछ। विश्वासमा तपाईँ दृढ हुनुपर्छ। परमेश्वरको आत्मा म भित्र छ, पवित्र आत्मा म भित्र छ। अब यो हातहरू अलौकिक हुनेछ, यी आँखाहरूको हेराइ येशूको हेराइ हुनेछ। किनभने येशूले त्यही अभिषेक पाउनुभयो, त्यही आत्मा पाउनुभयो। येशूले तपाईँ र मलाई त्यही दिनुभयो। भाइ भन्नुभयो, मित्र भन्नुभयो। येशूले उहाँ समान ठाउँमा हेर्नुभयो। त्यो चाहिँ परमेश्वरको हेराइबाट हो। मानिसको हेराइमा हेर्छौँ भने हामी मानिस नै हौँ। येशूलाई खै जहिले पनि मानिसहरूले हेऱ्यो, मानिसकै नजरबाट हेरे। पत्रुसले चाहिँ हेरे येशूलाई परमेश्वरको नजरबाट, पवित्र आत्माको नजरबाट। अनि त्यसपछि चाहिँ परमेश्वरको पुत्र ख्रीष्ट देख्न थाले। आफूलाई कसरी हेर्ने भन्ने कुरा हो, पवित्र आत्मालाई कसरी चिन्ने कुरा हो। मानिसको नजरबाट हेर्छौँ भने पवित्र आत्मालाई देखिँदैन, मानिसको विचारबाट पवित्र आत्मालाई देखिँदैन र ग्रहण गर्न पनि सकिँदैन। तर आज हामी पवित्र आत्मालाई वचन यहाँ देख्छौँ भने यहाँ लिनुपर्छ। पवित्र आत्मा हामीलाई दिइएको छ, येशूले त्यही भन्नुभएको छ। हालेलुया, हालेलुया। तर पवित्र आत्मा हामी बन्धनमा राख्ने छैनौँ, परमेश्वरको आत्मालाई हामी बन्धनमा राख्नेछौँ। धेरै मण्डलीले यो दिनहरूमा पवित्र आत्मालाई बन्धनमा राखेको छ। पवित्र आत्माले चाहिँ अन्तको दिनमा हामीलाई यसरी लेखिएको छ, पवित्र आत्मा चाहिँ अन्तको दिनमा हामीलाई उद्धारको निम्ति छाप लगाइएको छ। पवित्र आत्माद्वारा चाहिँ हाम्रो अन्तको दिनमा उद्धार गरिनेछ। छाप लगाइएको कुरा चिनिन्छ नि, कुन संस्थाको के हो, त्यस्तै परमेश्वरको छाप जस्तै हो पवित्र आत्मा। हालेलुया, हालेलुया। अन्यल भन्नुहुन्छ होला, तपाईँभन्दा जान्ने व्यक्तिले तपाईँको सामान्य फटाफट बाइबल भन्दै गर्दाखेरि तपाईँको मन दोधार हुन थाल्छ होला है, दोधार भइहाल्छ नि। म यति वर्ष 6 वर्ष भइसक्यो मैले बाइबल डिग्री गरेको, मसँग एमडिकको सर्टिफिकेट छ भन्न थाल्यो भने त तपाईँलाई त पवित्र आत्मा त बिस्तारै पछाडि यो मान्छे त धेरै पढेको रहेछ। मान्छेले भन्दा पनि तपाईँलाई म भन्छु, मान्छेले सिद्धान्त बनाएर सिकाउने हो, पढाउने हो, तर परमेश्वरको आत्मासँग जोड्नु भने परमेश्वरको आत्माले यहाँ सिकाउँछ। सल्लाहकार, सत्यको आत्मा तपाईँलाई डोर्याउने। यूहन्ना 14:6 विश्वहरूमा पनि त्यही छ परमेश्वरको वचनमा। त्यही भएर आज म भन्छु पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, तर पवित्र आत्मालाई चाहिएको चाहिँ तपाईँको शरीर अनि मेरो शरीर हो। अनि हामी उहाँलाई हाम्रो शरीर दिनेछौँ। हालेलुया। जब हाम्रो भावना दिन्छौँ तब पवित्र आत्माको तपाईँको कल्पना, तपाईँको भावना चाहिँ परमेश्वरको भावना हुनेछ। त्यसपछि चाहिँ तपाईँ येशूले भने जस्तो एक गालामा चर्काउँदाखेरि अर्को गाला थाप्न सक्नुहुने हामी हुन्छौँ, अर्को गाला दिने व्यक्ति हुन्छौँ। जब हाम्रो शरीर पवित्र आत्मालाई दिन्छौँ, जब हाम्रो हेराइ परमेश्वरलाई दिन्छौँ, जब हाम्रो बोलीहरू परमेश्वरलाई दिन्छौँ, हाम्रो मुखबाट अनि प्रभुको बोलीहरू निस्किन थाल्छ। जबसम्म हामी आत्मा जाँदैनौँ, हाम्रो वचन हाम्रो दिमागको मात्रै हुन्छ। जब हामी यो कुरालाई लिँदैनौँ, हाम्रो वचनहरू दिमागले मात्रै हामी बोल्छौँ, तर आत्माद्वारा आत्मालाई सिकाउनुपर्छ। आत्मा चाहिँ रहिरहने हो, त्यो आत्मा चाहिँ परमेश्वरको आत्माले भर्नु छ। हालेलुया। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। तपाईँलाई म भन्छु, अब हाम्रो शरीर चाहिँ पवित्र आत्मालाई दिनुपर्छ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। कतिलाई लाग्यो होला हामीले शरीर त दिइराखेका छौँ, के भन्यो?
दिइरहनु भएको छ भने अब चिन्ह र चमत्कार काम निस्किन्छ। जब पवित्र आत्मालाई हाम्रो शरीर दिन्छौँ, जब चाहिँ हाम्रो जीवनबाट त्यो चिन्ह र चमत्कारका कामहरू निस्किनेछ। आमेन।